यो नेफाको फुल फर्म नेपाल फिल्म अवार्ड हो। मैले अलिकति औपचारिक मोड पनि दिनुपर्छ यो कार्यक्रमका लागि। त्योभन्दा पहिला म टिमलाई चिनाउन चाहन्छु, को को हुनुहुन्छ त यो टिममा। टिममा आयोजकमा म नाम लिँदै जान्छु, प्लिज अगाडि आइदिनु होला। सबैभन्दा पहिला त मैले समीर बलामी भाइलाई नै बोलाएँ। समीर, यो अवार्डको कन्सेप्ट र अवार्ड गर्न भनेर अहोरात्र खटिएर अगाडि बढेको समीर बलामी नै हो। अघि हामीले बिएफई भनेर जुन कुरा गरेका थियौँ, बलामी फिल्म अवार्ड सलाम हाम्रो समीरजीकै इन्टरटेनमेन्ट यो हिसाबमा छ। र अर्को नाम सामिप्य राज तिमल्सिना, एकचोटि ग्रुप फोटो पनि हुन्छ, सबैजना आइदिनु होला। लक्ष्मण सुवेदी, कुबेर गिरी, दिनेश सिटौला, कुबेर डङ्गोल, श्रीधर पौडेल, वर्षा बस्नेत, नरेन्द्र दाई, दिनेश भिसी, सुनिल थापा।
अवार्डको बारेमा हामी आफैले लेख्यौँ। यो अवार्डको बारेमा लेख्दा लेख्दा कतिपय अवार्डका राम्रा पनि लेख्यौँ, कतिपय अवार्डका विवादित कुरा पनि लेख्यौँ, हामी आफैले पनि लेख्यौँ। तर आज यो मोडमा हामी किन आयौँ भन्ने कुरा सबैभन्दा प्रमुख कुरा हो। यो बिचमा हामी एउटा छलफलमा जुट्यौँ, मिडियाका साथीहरू छलफलमा जुट्यौँ, आदरणीय दाईहरूले मलाई एउटा बाटो देखाउनु भयो। हामी एउटा छलफलमा जुटेपछि साँच्चीकै नेपालका अवार्डहरू अवार्डको नाममा जान सकेको छैन, विकृतिको रूपमा यी अवार्डहरू अगाडि बढिरहेको अवस्था छ। यी कुराहरू आइसकेपछि अब हामी किन त्यसो भए एउटा राम्रो अवार्डको रूपमा अगाडि नजाने त? के हामी चाहिँ अवार्ड गर्न सक्दैनौँ? के मिडियाले अवार्ड गर्न मिल्दैन भन्ने कुराहरू आएपछि इन्टरनेसनल रूपमा पनि तपाईँहरूले सबैभन्दा नाम चलेका अवार्डहरूलाई हेर्ने हो भने अधिकांश मिडिया सोसाइटीहरूबाट ती अवार्डहरू भएको छ। जस्तै नेपालमा सर्वत्र चर्चामा आएको आइफाकै कुरा गर्ने हो भने पनि बलिउडका मिडिया सोसाइटीले गर्ने हो त्यो अवार्ड चाहिँ, सरकारको अवार्ड होइन त्यो। र मैले यो किन जोडेँ भने हामी साँच्चीकै मिडियाले पनि एउटा अवार्ड गर्न सक्छौँ। त्यसो भनिरहँदाखेरि एउटा अवार्ड गर्ने भनेर निर्णय भयो र त्यसपछि जन्मियो नेफा मिडिया ग्रुप। यो नेफा मिडिया ग्रुप समीर बलामी मात्र होइन, समीर बलामी जस्तै विभिन्न सञ्चार माध्यममा प्रतिनिधित्व गर्नुहुने आदरणीय दाजुहरू साथीहरू सहितको 21 जनाको टोली हामी यहाँ छौँ। फोटोमा हामी 15 मात्रै छौँ, केही साथीहरू केही दाईहरूको फोटो छुटिएको छ, हामी फेरि जोड्ने नै छौँ। हामी 21 जनाको टिम यसमा छौँ। नाम आज तपाईँहरूको साथ म गर्वका साथ लिन चाहन्छु र एउटा प्रतिबद्धताको साथ लिन चाहन्छु कि हामी नेफा अवार्डलाई नेपालकै सर्वश्रेष्ठ र लोकप्रिय र सबैभन्दा ठुलो अवार्डको रूपमा यो अवार्ड गर्ने प्रतिबद्धता गर्दछु। हामीले एउटा नयाँ कुरा के राख्न खोज्यौँ भने सबै अवार्डमा सम्भवतः जुरीलाई लुकाइन्छ, जुरीहरूलाई सम्भवतः अवार्डमा लुकाउने चलन छ, तर हामीले आज जुरी तपाईँहरूको बिचमा रिभिल गऱ्यौँ, यसलाई तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ जुरीलाई। तर एउटा कुरा हामी लुकाउँछौँ, के लुकाउँछौँ भन्दा मैले त्यो अलि पछाडि भन्छु। सबैभन्दा पहिला चाहिँ यो अवार्डको बारेमा मैले एउटा यो मेरो प्रस्तुतिकरण मैले यो तयार पारेको छु, यो एकछिनमा म यो सुनाउन चाहन्छु। नेपाली फिल्मप्रति समर्पण अनि सयौँ फिल्मकर्मीप्रति सम्मान, एउटा इतिहास कोर्ने प्रण अनि नेपाली फिल्मप्रतिको स्वर्णिम अभियान। NEFA award, grand premium popular award of Nepal. यो अवार्ड नेपाली फिल्मकर्मीको सम्मानको लागि हो। यो अवार्ड नेपाली फिल्मलाई माया गर्ने दर्शकको लागि हो। यो अवार्ड सयौँ सेलिब्रिटीको लागि हो। यो अवार्ड सारा नेपालीको लागि हो। नेपाली कला संस्कृतिलाई मौलिकतामा झल्को आउने गरी प्रस्तुत गर्दै नेपाली फिल्मको प्रचार प्रसार र आन्तरिक पर्यटन प्रवर्धनलाई मुख्य उद्देश्य बनाएर यो अवार्ड काठमाडौँमा भव्य रूपमा हुन गइरहेको छ। बलामी फिल्म इन्टरटेनमेन्टले चलचित्र विकास बोर्ड नेपाल, पर्यटन बोर्ड, काठमाडौँ महानगरपालिका सङ्घको सहकार्यमा यो अवार्ड आयोजना गरिँदैछ। अन्य विभिन्न सङ्घ संस्था निकायहरूलाई यो अवार्डमा सहभागी हुन आयोजकको अपिल रहनेछ। बलामी फिल्म इन्टरटेनमेन्ट अन्तर्गतको नेफा मिडिया ग्रुपले विशेष यो अवार्डको मोडल तयार पारिएको छ। 21 जना फिल्म पत्रकारहरूको समूहले यो अवार्डको मोडल तयार पारिएको हो। दसैँपछि आयोजना हुने यस अवार्ड नेपालकै प्रतिष्ठित र सर्वश्रेष्ठ राष्ट्रिय अवार्ड बनाउन हामी लागि पर्ने प्रतिबद्ध जाहेर गर्दछौँ। समयको अन्तरालसँगै नेपाली फिल्मले फड्को मारेको छ। केही समय यता केही व्यथितिहरू र चुनौतीका रूपमा देखिएका छन्। यी चुनौतीहरूको सामना गर्दै नेपाली फिल्म उद्योगलाई एउटा स्वर्ण युगमा लानको लागि यो अवार्डले महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
कार्यक्रमको सहभागी हौँ न भन्दाखेरि केही मिनट बस्दा पनि गाह्रो हुन्छ। यो हामी सबैको बानी हो, यो बानी ममा पनि छ, मैले पनि आफूलाई सुधार्नु जरुरी छ।
धेरै धेरै धन्यवाद नरेशजी। सर्वप्रथम आजका यस आयोजक टिमका अध्यक्षज्यू लगायत प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सम्पूर्ण हिजो आज र भोलि आउने सम्पूर्ण टिमलाई मेरो आदर, फिल्म इन्डस्ट्रीलाई मेरो सलाम। सर्वप्रथम म यस नेफा 2076 को यस टिमलाई जुन जोस र जाँगरका साथ अगाडि बढिरहेको यस टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि ठुलो जिम्मेवारी हाम्रो काँधमा दिएको छ। त्यहाँमाथि पनि मलाई चाहिँ एउटा जुरीको संयोजक भनेर तोक्नु भएको छ र आजसम्म धेरै फिल्म अवार्डहरूमा मलाई जुरीका लागि प्रस्ताव पनि आएको थियो। यहाँसम्म कि केही वर्ष अगाडि मेरो फिल्म त्यहाँ चाहिँ त्यतिखेर नपर्दाखेरि, मतलब त्यो साल मेरो फिल्म थिएन, त्यो फिल्म चाहिँ मलाई फिल्म डेभलपमेन्ट बोर्डबाट पनि भन्दाखेरि समेत पनि म जुरी नबसेको हो। कारण के छ भने यो चिज असाध्यै संवेदनशील छ। कसैको एउटा चाहिँ नि उसको काम गरेको यत्रो लामो इतिहास उसकोसँग बसेको हुन्छ, उसको अनुभव त्यहाँ हुन्छ र त्यो एउटा सेन्टिमेन्टलसँग खेल्नुपर्ने हुन्छ कहिले कहिले यसमा। त्यस अन्तर्गत रहेर हामी पाँचजना टिमले बेस्टभन्दा बेस्ट दिने प्रयास गर्नेछौँ। र म मेरो तर्फबाट भन्नुपर्दाखेरि जहिले पनि, किनकि म कालोलाई कालै र सेतोलाई सेतै भन्छु, त्यसमा कोही रिसाए पनि खुसाए यथार्थ यथार्थ हो। त्यसमा यदि मैले लुकाउन चाहेँ, झुटो बोल्न चाहेँ भने एक दिन न एक दिन त्यो कुरा स्पष्ट बाहिर आउँछ। त्यसपछि आफैमा शर्मिन्दा र लज्जित हुनुपर्छ। त्यो काम हामीबाट हुने छैन। यति तपाईँहरूलाई वाचा गर्छु। यो जुरीको तर्फबाट बोल्यो भने अब सिर्फ दुई शब्द म निर्माता सङ्घको तर्फबाट बोल्छु। सम्पूर्ण पार्टिसिपेन्ट हुनेहरूलाई, त्यसको साथसाथै यो चाहिँ इन्टायर टिमलाई र यहाँ सल्लाहकारज्यूहरू जति पनि फिल्म डेभलपमेन्ट बोर्डको पनि यति ठुलो साथ छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यसलाई सफल पार्नुभएका सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, मलाई मात्र नभन्नु हामीलाई साह्रै नै खुसी लागेको छ। हामीले खुसी मान्नु पनि पर्छ। आज यत्रो ठुलो अवार्ड हाम्रो चाहिँ मिडियाको भाइ बहिनीहरूले 21जना मिलेर त्यसमाथि विभिन्न विधामा पनि सबैलाई खटाएर झन्डै झन्डै 150 होला यसमा चाहिँ मुख्य काम गर्ने व्यक्तित्वहरू। र यो अवार्डले चाहिँ निष्पक्ष रूपमा हुनेछ र बलामी भाइले यस्तो छर्लङ्ग पारिदिनु भयो कि कुनै पनि अवार्ड यसरी पहिला नै यस्तो किसिमले चाहिँ यो हुँदैछ भनेर भनेको मैले सुनेको थिइनँ। र जहिले पनि राम्रो काम गर्दा अरू देशको पनि हामीले त्यसको कपी गर्नु हुँदैन, तर त्यस्तै त्यस्तै अझ त्योभन्दा राम्रो गरौँ भनेर हामीले अवश्य पनि हलिउड बलिउडलाई पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ भव्य सभ्य तरिकाले यो चाहिँ एकदम सफल हुनेछ। हामीहरू चाहिँ पुरानो हामी तिनजना छौँ र राजा ओइसिन छ, हामीहरू पनि हामीले के गर्न सक्छौँ त्यो पनि हामीले योगदान दिन्छौँ। र यो कार्यक्रम चाहिँ एकदम सफल होस्। यो कार्यक्रममा हुने समारोह एकदम राम्रो हुनेछ। र आज चाहिँ म अति नै आउनै नसक्ने अवस्थामा थिएँ, तर म नाइ नहुने भएर चाहिँ आएको, किनभने यो त हाम्रै लागि भइरहेको कार्यक्रम हो, हाम्रै देशको लागि, हाम्रै चलचित्रकर्मीको लागि। अब यो चाहिँ निष्पक्ष रूपमा हुन्छ भन्ने कुरो मैले छर्लङ्ग थाहा पाइसकेँ। त्यति भन्दै यहाँलाई धेरै धेरै शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
यो जुन समारोह आयोजना हुन लागेको छ, यसमा मेरो र म जस्तो विचारधारा भएकाहरू सबैको पूर्ण समर्थन रहन्छ। त्यो यसकारण रहन्छ कि यो अवार्डको अघिल्तिर नेपाल भन्ने शब्द गाँसिएको छ, जुन शब्दको उच्चारण मेरो आमा, मेरो जननी।
आज बिहान मात्रै यो एवार्डप्रति अलि बढी नै आशावादी म लगायत चलचित्रकर्मीहरू, विशेष गरी चलचित्र बोर्ड अलिकति बढी आशावादी भएको कारण चाहिँ म चलचित्र विकास बोर्डमा पुगेपछि 3 वर्षदेखि रोकिएको नेसनल अवार्ड गर्ने सिलसिलामा एकजना व्यक्तिलाई झोक चलेको कारणले यो देशको ठुल्ठुला पत्र पत्रिकाहरूका न्युज कभरेज, ठुलो पत्रिकाको सम्पादकीय, राष्ट्रपति भवन र कसैको घर छुट्याउन नसक्ने कलाकर्मीको स्ट्याटसको कारणले कसैको सम्पादकीय बन्दाखेरि मैले गरेको फिल्म र म्युजिक अवार्डमा लामो समयदेखि विवादरहित अवार्ड सञ्चालन गरेको इमेज ग्रुपले यसपालि सिनेमालाई, फिल्मलाई इन्भल्भ गर्नको लागि चलचित्र विकास बोर्डमा धेरै पटक सहकार्य गरेपछि हामीले सहकार्य गर्ने जमर्को गरेका थियौँ र त्यसका सञ्चालक आरके मानन्दज्यूसँग आज बिहान मेरो मिटिङ हो। उहाँ आजका दिनसम्म पनि सशङ्कित हुनुहुन्छ। किन भन्दाखेरि म्युजिक अवार्डमा एक दुईचोटि विवाद भयो अरे, उहाँका जुरी मेम्बरहरूले काटेका नम्बरहरू सहितको पेपर उहाँले खुला देखाइदिएपछि त्यो अवार्ड अहिले भर्खर आउनु, उहाँसँग बिहान मिटिङ थियो मेरो। त्यो अवार्ड त्यति विवादित हुन सकेन र इमेज च्यानल आज पनि सशङ्कित किन छ भने सिनेमामा चाहिने भन्दा बढी विवाद छ। यही हामी हिजो जसरी विवाद गरिरहेका थियौँ त्यो मिडियाकर्मीहरूको, चलचित्रका मिडियाकर्मी साथीहरूको जुन लगाव र जुन आँट, जुन जोसका साथ यो अवार्ड गर्नको लागि लामो समयदेखि चलचित्र विकास बोर्डमा जुन छलफल चलेको थियो, यसको आजको रूप देख्दाखेरि हामी अब साँच्चै नै नयाँ नेपालका नयाँ चलचित्रको नयाँ गन्तव्यतिर अगाडि बढ्ने एउटा खुड्किलोमा अगाडि बढेको हो कि भन्ने मलाई महसुस भएको छ। एवार्डको पूर्ण सफलताको कामना गर्छु। अहिले 2026 सालमा बनेको चलचित्र ऐनलाई विस्थापन गर्ने ठ्याक्कै समय भएको छ। चलचित्र सङ्घको आग्रहमा हामीले एक हप्ताको समय पछाडि सारेका छौँ। अहिलेको मन्त्रीज्यू अलिकति फरक हुनुहुन्छ हिजोभन्दा, अगाडि बढेपछि म पछाडि फर्केर हेर्दिनँ भन्नुहुन्छ। उहाँले फास्ट ट्र्याकमा यसलाई पास गराउने भन्नुभएको छ। केही साथीहरूको बाहिर बाहिर गुनासो छ, केही साथीहरूको अलिक पर पर गुनासो छ। सबै ठाउँमा पुग्न सकेको छुइनँ, सबैलाई समेट्न सकेको छुइनँ। केही समेटिनुपर्ने कुराहरू छन्, गुनासाहरू केही छन् भने म बिहान 10 बजेदेखि लगभग रातिको 9-10 बजेसम्म चलचित्र विकास बोर्डमै हुन्छु, फोन गरेर आउनुहोला। यो एउटा अवसर हो, यो अवसरलाई हामी नगुमाउँ। छुट्नुपर्ने, त्यसमा समेटिनुपर्ने कुराहरू केही छन् भने सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यो मिडिया ग्रुप बलामी इन्टरटेनमेन्टको यो प्रयास सराहनीय छ। यो प्रयासमा मेरो व्यक्तिगत तर्फबाट सल्लाहकारको रूपमा र नेपाल सरकार चलचित्र विकास बोर्डले हुन सक्ने र गर्न सक्ने कामहरू सम्पूर्ण गर्नेछ भन्ने म प्रतिबद्धता जाहेर गर्दै यसको उत्तरोत्तर प्रगति, यसको एकदम पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।